घटना हो जसले हाम्रो जीवनमा एक आन्तरिक आन्दोलन अवश्य पनि दिन सक्छ भगवान र भक्तको बीचमा। लंका युद्धको क्रममा प्रभु श्री रामले अनेक प्रयत्न गर्नुहुन्छ रावण वधको लागि, तर रावणको वध सम्भव भएन। त्यस पश्चात विभीषणजीले उहाँसँग सरसल्लाह गर्नुहुन्छ। भगवान श्री रामले भन्नुहुन्छ कि म रावणको हृदयमा बाण चलाउँ त? यो हामी सबैको लागि सन्देशको कुरा हो। विभीषणजीले भन्नुहुन्छ नै प्रभु, प्रभु श्री रामलाई भन्नुहुन्छ कि रावणको हृदयमा तीर नछोड्नुहोस्, बाण नचलाउनुहोस्। किन? किन थाहा छ? बोले श्री वृन्दावन बिहारी लाल भगवान को, साँचे दरबार को, आशु बाबा को। उहाँले के सल्लाह दिनुहुन्छ विभीषणजीले, जसलाई भगवान श्री रामले जलको तिलक लगाएर के भन्नुभएको थियो? लंकेश नामले पुकार्नु भएको थियो। विभीषणजीले भन्नुहुन्छ कि प्रभु, रावणको हृदयमा बाण नचलाउनु होला, किनकि यो समयमा रावणको हृदयमा मन्दोदरी होइन, स्वयं मा जानकी विराजमान हुनुहुन्छ। र प्रभु, मा जानकीको हृदयमा हजुर स्वयं विराजमान हुनुहुन्छ र हजुरको हृदयमा समस्त समाज, समस्त संसार हजुरको हृदयमा विराजमान छ। एक तीर छोड्नाले यो समस्त संसार नै भस्म हुन सक्छ। त्यसकारण रावणको हृदयमा होइन प्रभु, रावणको नाभि कमलमा तीर छोड्नुहोस्। आदरणीय भक्तजन,